हामीसँग यतिखेर बागमती प्रदेश निर्वाचन कार्यालयका प्रमुख हरि ढकाल हुनुहुन्छ।
हामीले एमालेलाई अगुवाई गर्ने तोकिएको भनेर विरोध अब सायद चाहिँ अब
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
केन्द्रबाट हुनु
मतदान शिक्षाको लागि स्वयंसेवकहरू कसरी खटाउनु भएको छ?
तपाईँको लागि एमएलसीहरू हुनु पऱ्यो त भन्नुभयो।
यस्तो छ, मतदाताहरूले एकजना लाइनबाट गरेर हालिसकेको मतलाई काउन्टिङको बेलामा बदर हुनबाट जोगाउनको लागि मतदाता शिक्षाको कार्यक्रम सञ्चालन गरिन्छ।
होइन, नेताहरू छन् नि भ्याउनु पऱ्यो, कोही नेता तपाईँलाई।
मतदाता शिक्षाको चाहिँ मूलत दुईवटा उद्देश्य रहेको हुन्छ। एउटा मतदानको प्रतिशत बढाउने, अर्को त्यो खसेको भोटलाई बदर हुनबाट जोगाउने भनेदेखि बदरको मत घटाउने। त्यो उद्देश्य राखेर मकवानपुर जिल्लाका 102टा वडाहरूमा हामीले प्रत्येक वडाको एकजनाको दरले 102जना मतदाता शिक्षा स्वयंसेविकाहरू नियुक्ति गरेर उहाँहरू आजको मितिसम्म पनि फिल्डमा हुनुहुन्छ र अब भोलिबाट बल्ल उहाँहरूको कार्यावधि सकिन्छ 18 गतेबाट। उहाँहरू जाँदाखेरि टोलमा जानुहुन्छ, विभिन्न समुदायमा जानुहुन्छ, त्यो टोल समुदायको विभिन्न समूहमा ग्यादरिङ गरेर एक किसिमले उहाँहरूले मतदाता शिक्षा काम गर्नुहुन्छ भने अर्कोतिर उहाँहरू फिजिकल्ली पनि घर घरमा गएर मतदाता शिक्षाको पाटाहरू सञ्चालन गर्नुहुन्छ।
उहाँ व्यस्त हुनुहुन्छ, एकैछिनमा है।
त्यो सञ्चालन गर्ने क्रममा हाम्रो गाउँ समुदायमा जो जस्तो प्रकारको हाम्रो मतदाता फेला पर्नुहुन्छ त्यही अनुसारको उहाँहरूले कार्यक्रम गर्नुहुन्छ। यानि कि मतदाता शिक्षा स्वयंसेवक पनि त्यही सोसाइटीको हुनुहुन्छ र त्यो सोसाइटीमा के कस्तो किसिमको शिक्षाको आवश्यकता छ भन्ने कुरो उहाँलाई थाहा भएको अवस्था रहन्छ र त्यही किसिमले हामीले अहिले पनि कार्यक्रम फागुनको 3 गतेबाट मतदाता शिक्षा कार्यक्रम सुरु गरिसकेपछि आज 17 गतेसम्म उहाँहरू मतदाता शिक्षा काम गरेर अब भोलिबाट चाहिँ उहाँहरूलाई आफ्नो सेवा बल्ल रोक्नुहुन्छ भनेको आजको मितिमा पनि उहाँहरू मतदाता शिक्षाको पाटोमा जानुहुन्छ। अहिले हजुरले भने जस्तो विभिन्न वर्ग समुदायको सबैलाई समेटेर कार्यक्रम गरिरहनु भएको छ।
जस्तो कि मतदान स्थलमा कस्तो खालको व्यवस्था मिलाउनु भएको छ त उनीहरूलाई भोट हाल्नको लागि? जस्तो कि तेस्रो लिङ्गीहरूले हामीलाई छुट्टै चाहियो भन्नुहुन्छ, ज्येष्ठ नागरिकहरूलाई त गाह्रै हुन्छ त्यहाँ मतदानको लागि, अनि यो दृष्टिविहीनहरूको लागि के गर्नुहुन्छ, अपाङ्ग भएकाहरूको लागि के गर्नुहुन्छ, अनि अर्को भनेको बालबालिका भएका महिलाहरूको लागि पनि समस्या छ, उहाँहरूलाई मतदान स्थलमा व्यवस्था चाहिँ कस्तो खालको मिलाउनु भएको छ?
हजुर, हो हो, यस्तो हुन्छ। हामीले सबै मतदान स्थलहरूमा मतदान स्थलमा र खटिनुभएका मतदान अधिकृतहरूलाई सम्बन्धित मतदान केन्द्रमा आउनुभएका तपाईँले निर्धारण गर्नुभएका अथवा देखाउनुभएका विशेष व्यवस्था गर्नुपर्ने हाम्रा मतदाताहरूलाई हामी त्यही अनुसारको व्यवस्था गर्नलाई हामीले मतदान अधिकृत र सहायकहरूलाई निर्देशन गरिरहेका छौँ। नर्मली हामीले हेर्दाखेरि मतदान केन्द्रमा महिलाको, पुरुषको, अन्यको गरेर तिनवटा लाइन हुन्छ र हामीले अहिले तपाईँले भन्नुभएका हाम्रा वृद्ध बा आमा, गर्भवती महिला, बच्चा भएको महिला अनि हिँड्न नसक्ने जसलाई व्हिलचेयरबाट जानुपर्ने हुन्छ उहाँलाई लाइनमा बस्नै पर्दैन। उहाँहरूलाई जानको लागि छुट्टै व्यवस्था गरेर उहाँहरूलाई लाइनमा नउभिकन सरासरी मतदान केन्द्रमा गएर मतदानको व्यवस्था हाम्रो पोलिङ सेन्टरमा खटिनुभएका मतदान अधिकृत सरहरू, सहायक मतदान सरहरूले मिलाउनुहुन्छ। यानि कि सक्ने मान्छे लाइनबाट जान्छ, नसक्ने मान्छे उहाँहरूलाई स्पेसल व्यवस्था गरेर हामी मतदानको व्यवस्था गराउँछौँ। त्यो हिसाबले मैले छोटो अवस्थामा के भने भन्दाखेरि सक्ने नसक्ने जोसुकै पनि मतदान केन्द्रमा गएर आनन्दले मत हाल्ने व्यवस्था हामीले मिलाउनु पर्छ, हामी मिलाउँछौँ, त्यही अनुसार भनिरहेको छौँ।
निजामती कर्मचारीहरूको हकमा चाहिँ कस्तो के छ कुरा?
यस्तो छ, निजामती कर्मचारीको भोटिङको कुरा हजुरले उठाउनु भएको होला सायद। निजामती कर्मचारीले हामी निर्वाचनको दुईवटा प्याटर्न हुन्छ, एउटा प्रत्यक्षको प्याटर्न, एउटा समानुपातिको प्याटर्न। हामी निजामतीले समानुपातिकमा मात्रै मतदान गर्छौँ। निजामतीले मतदान गर्नको लागि अस्थायी मतदान नाली तयार गरिएको छ। मतदान केन्द्रमा खटिने निजामती कर्मचारीहरूले आफ्नो खटिएको मतदान केन्द्रमा समानुपातिक मतदान गर्नुहुन्छ। जो मतदान केन्द्रमा खटिया छैन, हामी घर पनि गएका छैनौँ, राष्ट्रिय सेवामा छौँ, त्यो किसिमको राष्ट्रिय सेवकहरूलाई हामीले अहिले दुईवटा अस्थायी मतदान केन्द्रको व्यवस्था गरेका छौँ। एउटा कारागारमा रहनुभएका कैदीबन्दीको लागि भीमफेदी कारागार परिसरमा एउटा केन्द्र रहन्छ भने अन्य राष्ट्र सेवकहरूलाई जिल्ला प्रशासनको परिसरमा हामीले एउटा गरेर दुईवटा मतदान केन्द्र राखेर निर्वाचनमा नगएका कर्मचारीहरूले जिल्ला प्रशासनमा मतदान गर्छौँ। निर्वाचनको मतदान केन्द्रमा खटेका कर्मचारी साथीहरूले मतदान केन्द्रमै मतदान गर्नुहुन्छ। तर मतदान गर्न पनि खटेको आधारमा, भएको आधारमा मात्रै पाइएन। जो राष्ट्र सेवकको मतदाता नालीमा नाम छ उहाँले मात्रै प्याटर्न मतदान गर्न पाउनुहुन्छ। जसरी एउटा मतदाताको मतदाता नाली नाम हुनैपर्छ, त्यसै गरी राष्ट्रिय सेवक पनि मतदाता नामले नाम भइसकेपछि बल्ल मतदान गर्ने अधिकार रहन्छ। त्यही अनुसार हामीले व्यवस्था गरेका छौँ।
मतदान शिक्षामा पनि दलीय स्वार्थ भएको पाइएको छ। दलको मान्छेहरूले मतदान शिक्षा त दिन्छन्, तर अरू दलको मान्छे हो भनेर थाहा पाउने बित्तिकै उहाँहरू मतदान शिक्षा नै नदिकन छोडेको पनि पाइएको छ। यसलाई तपाईँहरूले कसरी नियन्त्रण गर्नु भइरहेछ, कसरी हेर्नु भइरहेछ?
यस्तो छ, तपाईँले उठाउनु भएको कुरो हामीले नियन्त्रण भन्दा पनि मतदाता शिक्षा भन्ने कुरो नजानेको मान्छेलाई जान्नेले सिकाउने हो है। हाम्रो घरमा नजाने बाबा हुनुहुन्छ भने हामीले सिकाउने हो, टोल छिमेकमा हुनुहुन्छ भने जसले सिकाउने हो। तपाईँले उठाउनु भएको दलको उम्मेदवार अथवा दलहरू पार्टी प्रचार प्रसारमा जाँदाखेरि आफूलाई भोट हाल्न नसक्ने मान्छेलाई नसिकाउने भन्ने सन्दर्भ हजुर आउनुभयो। हामी चाहिँ निर्वाचन आयोग, निर्वाचन कार्यालय हामी व्यवस्थापकीय के भन्छ भने मतदाता सबैको साझा हो। मतदाताले भोट हाल्ने अप्सन सबै ठाउँमा पाउँछ। त्यसैले त्यस्तो व्यवहार गरिरहनु भएका राजनीतिक दल उम्मेदवारहरू हजुरहरू मतदाता भाटा जाँदाखेरि सबै सम्भाव्य उम्मेदवार भाटा सबै मतदाता भाटा पुगिदिनु मैले अनुरोध गर्छु है। किनभने मतदाता सबैको हो। मतदाताले कुनमा भोट हाल्ने भनेको उहाँको निजी अधिकार हो, निजी विचारको कुरो हो। त्यसैले त्यो पाटालाई सम्भावना देख्दैको आधारमा उहाँलाई नछुट्याइदिनुहोस्, एउटा पाटो रह्यो। अर्को अहिले मैले भने जस्तो हामी प्रत्येक वडामा एकजना स्वयंसेवक त खटाइरहेको छौँ, तर उहाँको सबै ठाउँमा कभरेज हुन्छ के हुन्छ एउटा पाटो रहला। मतदाताले खसेको भोटको प्रत्येक भोटको अधिकार उम्मेदवार वा राजनीतिक दलको सम्पत्ति पनि हो त्यो है। त्यसैले सबै राजनीतिक दलका कार्यकर्ताहरू अथवा समर्थकहरू मतदाता भाटा गइरहँदा हामीलाई यो चिन्हमा भोट हाल्नुहोस् भनिरहँदा यसरी पनि हाल्नुहोस् भनिदिनु भने त्यो पनि मतदाता हो, फेरि मतदाता शिक्षाको पाटो हो। त्यसैले एउटा खसेको मतलाई जति खस्छ त्यति सदर गर्ने पाटामा सबैको हातेमालोको रूपमा मात्रै हातेमालोको रूपमा जान सक्यो भने यो प्रक्रिया सहज हुन्छ। त्यसैले प्रत्येक भोटको सबैको भावना जोडेको हुन्छ, त्यो जोडेको भावनाको भोटलाई बदल हुनबाट जो भने सबैको सहभागिता अनिवार्य छ। त्यही अनुसार गरिदिनु म सबैलाई अनुरोध गर्छु।
जस्तो कि पर्यवेक्षकहरूको जिम्मेवारी र आचार संहिता के कस्तो हुन्छ, उनीहरूको काम कर्तव्य के के हुन्छन्?
यस्तो छ, निर्वाचन व्यवस्थापनको पाटो एउटा विभिन्न फ्याक्टरहरूले विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो गरेको विभिन्न निकायले गरेको काम के कस्तो भइरहेछ भनेर हेर्ने जाँच्ने काम चाहिँ पर्यवेक्षकको काम हो। त्यही अनुसार निर्वाचनहरूमा आन्तरिक र बाह्य दुई किसिमको पर्यवेक्षणको व्यवस्था गरेको हुन्छ। पर्यवेक्षकज्यूहरू मतदान केन्द्रमा पर्यवेक्षणको लागि गइरहँदा हजुर उहाँहरूले के के गर्नुपर्छ भन्ने कुरो हजुरको पाटो आएको थियो, उहाँहरूको आचार संहिताको पाटो। उहाँहरू पर्यवेक्षणमा आउँदाखेरि कुनै पनि दल वा उम्मेदवारको पक्ष विपक्षमा देखिने गरी लाग्नु भने एक। अर्को पर्यवेक्षकज्यूहरूले जे देख्नुहुन्छ मतदान केन्द्रमा त्यो उहाँको प्रतिवेदनमा देखिनु पर्यो, किनभने उहाँले देखेको आज हाम्रो व्यवस्थापकीय पाटोमा देखेको कमजोरीलाई, उहाँले देखाएको कमजोरीलाई हामीले भोलिको निर्वाचनमा सुधार गर्ने पाटो हो। उहाँले मतदान केन्द्रमा गएर सिधै मतदान अधिकृतहरूलाई तपाईँको पाटोमा यो कमजोरी छ, यो सुधार्नुहोस् भनेर भन्न पाउनुहुन्न। अहिले पनि म एकदम स्ट्रेट कुरा गर्छु, पर्यवेक्षकज्यूहरूले लेख्ने हो, आफूले देखेको कुरा प्रतिवेदनमा लेख्ने हो, तर मतदान केन्द्रमै पोलिङ अफिसरहरूलाई गएर यस्तो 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 भनेर उहाँले सुझाव दिने पाटो उहाँहरूको त्यतिखेर होइन। त्यही अनुसारको मतदान केन्द्रमा खट्ने पर्यवेक्षकज्यूहरूले त्यही पाटोबाट गइदिनु हुन मैले अनुरोध गर्छु। हजुरहरूले जे देख्नुहुन्छ प्रतिवेदनमा लेखिदिनुहोस्, हजुरको प्रतिवेदन पढेर हामी भोलिका कार्यदिनमा कार्यशैली र कार्य प्रक्रिया सुधार्छौँ, त्यति अनुरोध गर्छु।
मतदाताले के कुरामा ध्यान दिनुपर्ने जस्तो लाग्छ तपाईँले?
अब एकजना मतदाताले मतदान केन्द्रमा गएर मतदान गरिरहँदा सर्वप्रथम त हामी मतदानको समय ख्याल गरिदिनु पर्यो, मिति ख्याल गरिदिनु पर्यो। हामी फागुन 21 गतेको निर्वाचनको सन्दर्भमा छौँ। फागुन 21 गते बिहान 7 बजेबाट बेलुका 5 बजेसम्म मतदान हुन्छ। त्यस्तै गरी समयको निर्धारण भइसकेपछि म कुन केन्द्रमा हो, मेरो मतदान गर्ने केन्द्र, जस्तो एउटा मतदान स्थलमा एउटा दुईवटा तिनवटा केन्द्रहरू पनि हुनसक्छ। आफ्नो नाम कुन केन्द्रमा छ त्यो केन्द्र यकिन गरिदिनु पर्यो। र केन्द्रमा गइसकेपछि मतदान गर्ने बेलामा अब मैले कुन मतपत्रमा छाप लाउँदैछु, प्रत्यक्षकोमा छु कि समान पार्टीको मतदान गरिरहेको छु कि, त्यो एउटा ख्याल गरिदिनु पर्यो। आफूले मतदान गर्नलाई मतपत्र बुझिरहँदा आफूले बुझेको मतपत्रमा मतदान अधिकृत सही छ कि छैन, त्यो पनि ख्याल गर्नु पर्यो। किनभने हामी दिनभरि लाएर लाइन हाल्छौँ, भोलि गएर मतदान त्यो सही रहन्छ भने त्यो भोट पनि बदर हुन्छ। त्यसैले सबै मतदाताज्यूहरूलाई म के अनुरोध गर्छु भने आफूले मतपत्र हातमा लिइरहँदाखेरि त्यो मतपत्रमा मतदान अधिकृतज्यूले सही भएको छ कि छैन त्यो ख्याल गरिदिनु होला। त्यसपछि हामी अहिले सबै मतदाताले दुईवटा मतदान गर्छौँ। पहिला हामी प्रत्यक्षतर्फको मतदान गर्छौँ, त्यो मतपत्रलाई लगेर मतपेटिकामा खसालिसकेपछि हामी फेरि अर्को समानुपातिको मतपत्र लिएर अनि फेरि मतदान गरेर अर्को समानुपातिको मतपेटिकामा खसाल्छौँ। यानि कि मैले दुईवटा मतदान गर्नुपर्छ भन्ने कुरो सबै मतदाताज्यूहरूले ख्याल गर्नु पर्यो। अनि आफू दिनभरि लाइन लाएर घन्टौँ लाएर लाइन लगाइसकेपछि मैले हालेको भोट बदर हुन्न, नहुने गरी मैले मतदान गर्नुपर्छ भन्ने कुरो उहाँले हामीले ख्याल गर्नु पर्यो। त्यो भनेको हामीले त्यो एउटा निर्वाचन चिन्हमा मात्रै छाप लगाइदिनु पर्यो, एकभन्दा बढी चिन्हमा छाप लगायो भने त्यो पनि बदर हुन्छ। तोकिएको चिन्हमै छाप लाउनु पर्यो, कोठाभन्दा बाहिर छाप लाउँदा पनि बदर हुन्छ। र स्वस्तिक छापै प्रयोग गरेर छाप लगाइदिनु पर्यो। हामीले उता मतपत्र बुझ्ने बेला औँठा छाप लाएर मतपत्र बुझ्दैमा फेरि उता भित्र गएर त्यो छाप लाउने बेला नि हामीले औँठा छाप लगाइदियौँ भने त्यो पनि बदर हुन्छ। त्यसैले गोप्य मतदान कक्षामा स्वस्तिक छाप राखिएको हुन्छ, त्यो स्वस्तिक छापबाट तोकिएको त्यो कोठामा छाप लगाइयो भने आफ्नो मत बदर हुनबाट जोगाउन सकिन्छ। त्यसैले म कुन केन्द्रमा गएर भोट हाल्नेछु, मैले कसरी भोट हाल्नुपर्छ भन्ने कुरो हामी जानिसक्नुपर्छ। जानेका छैनौँ भने पनि हामी प्रत्येक घरमा, टोलमा, छिमेकमा जानेका मान्छे हुनुहुन्छ, उहाँहरूसँग सिकौँ, अझ हामीसँग छ एक। अर्को 21 गते हामी विभिन्न पेसा व्यवसायमा होला, 21 गते त्यो 21 गतेको लागि समय निकालौँ। भोलि गर्नुपर्ने कुराहरू पछि गर्ने कुरा छ भने हामी बिदा मिलाउनु पर्ने छ भने मिलाएर 21 गतेको लागि, किनभने 5 वर्षको लागि हाम्रो भविष्य कोर्ने दिन हो त्यो है। त्यसैले 21 गतेको लागि पुरा समय निकालेर बस्नुपर्ने अवस्था रहन्छ। मैले त्यही विभिन्न चरणहरू हामीले ख्याल गर्नुपर्ने कुराहरू धेरै छन्, तीमध्ये केही कुरा राखेँ।
अब हामी अलिक आचार संहिताको विषयमा कुराकानी गर्छौँ है।
हजुर,
यो प्रचार प्रसारमा दलहरूको आचार संहिता पालनाको अवस्था के छ? उजुरीहरू कति परेको छ कि छैन? परेको छ भने तपाईँहरूले त्यसमा कस्तो खालको एक्सन लिनु भइरहेको छ, त्यो विषयमा थोरै बताइदिनुहोस् न।
यस्तो छ, निर्वाचन व्यवस्थापन भइरहँदा राजनीतिक दल उम्मेदवारहरू प्रचार प्रसारमा गइरहँदा सबै राजनीतिक दल र उम्मेदवारहरूले समान अवसर पाउनुहोस् भनेर निर्वाचन आचार संहिताको तर्जुमा गरिन्छ। निर्वाचन आचार संहिता राजनीतिक दल, उम्मेदवार र अन्य सबै सरकारहरूको सामूहिक छलफलबाट, प्रयासबाट त्यो तर्जुमा गरिएको हो। त्यो एउटा कानुनी भन्दा पनि एउटा नैतिक बन्धन हो। त्यो हामी कहाँसम्म जान्छौँ, के गर्ने के नगर्ने भन्ने कुरो आचार संहिताको पाटो, आचार संहिताले सबैलाई समान पृष्ठभूमि दिन्छ भन्ने एउटा मैले राखेँ। अर्को मकवानपुरको अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि आचार संहिताको पालनाको अवस्था सामान्य छ। केही छिटपुट गुनासाहरू लिखित, केही मौखिक गुनासाहरू आइरहेको र त्यसलाई त्यही अनुसारको सम्बोधन भइरहेको अवस्था छ। जिल्लामा आचार संहिता पालनाको अनुगमन गर्नको लागि अहिले राजनीतिक दल र उम्मेदवारले गरेको आर्थिक पाटोको अनुगमनको लागि प्रमुख कोष नियन्त्रकको ज्यूकोलाई अनुगमनकर्ता तोकिएको अवस्था छ भने उम्मेदवारले गरेको प्रचार प्रसारको सन्दर्भलाई लिएर सहायक प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुगमनकर्ता तोकिएको छ। यानि कि हिजोको निर्वाचनमा एकजनालाई अनुगमनकर्ता तोकिएको थियो भने अहिलेको कामको स्पेसलाइज गरेर दुईजना अनुगमनकर्ताको व्यवस्था गरेको छ। त्यही अनुसारको अब आइसकेका गुनासो, हामीसँग केही गुनासाहरू लिखित पनि आएका हुन्, लिखितलाई लिखित रूपमै सम्बोधन भइसकेका छ र मौखिक आएका गुनासाहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने कुरा, जस्तै कसैले माइकिङमा गरेर हिँडिदिनु भयो, कसैले पोलमा तुल ब्यानर टाँगिदिनु भयो भने हामीले अनुगमनकर्ता अधिकृत सरहरूले सम्बन्धित उम्मेदवार वा पार्टीलाई फोन गरेर तपाईँको समस्या यो छ, यो देखियो, यसलाई सुधार गर्नुहोस् भनिसकेपछि त्यही अनुसार उहाँले सुधार गर्दै रहनु भएको व्यवस्था हुन्छ। अझै पनि देखिरहेको छ, देखिएको ठाउँमा उहाँहरूले निर्देशन दिइरहनु भएको छ, सुधारको पाटो चलिरहेको छ। समग्रमा निर्वाचन आचार संहिताको अनुगमन पालनाको पाटो मकवानपुर जिल्लामा सामान्य छ।
जस्तो कि अब भोलिदेखि नियमअनुसार रातिको 12 बजेदेखि प्रचार प्रसारमा बन्द हुन्छ।
हो,
हामीले यसलाई चाहिँ कसरी बुझ्ने? फिजिकली रूपमा मात्र बन्द हुने हो कि अब हाम्रो अहिलेको हेर्दाखेरि त सामाजिक सञ्जाल पनि धेरै प्रयोग भइरहेको छ प्रचार प्रसारमा। तपाईँहरूले यो भोलि 18 गते भोलि 12 बजीदेखि सामाजिक सञ्जाललाई नियन्त्रणको लागि चाहिँ कस्तो खालको कार्यक्रमहरू चाल्नु भएको छ, के खालको व्यवस्था गर्नु भएको छ, कि सामाजिक सञ्जालमा प्रचार प्रसार चाहिँ पाइने हो, फिजिकली मात्र बन्द गर्नुपर्ने हो?
यस्तो छ, हजुरले उठाउनु भएको मौन अवधि हामीले परम्परागत रूपमा सामान्य बुझ्ने भाषामा मौन अवधि भनिन्छ। 18 गते राति 12 बजेबाट मौन अवधि सुरु हुन्छ। मौन अवधिको अर्थ के हो भन्दाखेरि हामीले प्रचार प्रसार अवधिमा राजनीतिक दल वा उम्मेदवारले आफ्नो नीति कार्यक्रम मतदातालाई भनिसक्नुभयो, हामीलाई भनिसक्नुभयो, तपाईँ हामी आम नागरिकलाई। अब एउटा आम नागरिक मतदाताले सब धेरै दलहरूको बिचको नीति कार्यक्रमलाई अब विश्लेषण गर्न सोच्ने समय, शान्त भएर सोच्ने मौका हो। त्यो चाहिँ भनेको धेरैको सुन्ने हो, त्यो मध्ये कुन ठिक भनेर सोच्ने अवधि हो त्यो सैद्धान्तिक रूपमा भन्दाखेरि। अब त्यो अवधिमा प्रचार प्रसार त पूर्ण रूपमा बन्द हुन्छ। फिजिकली अहिले हजुरले भने जस्तो फिजिकली प्रचार प्रसार बन्द हुन्छ र त्यो बिचमा सोसल मिडिया, सोसल साइट के हुन्छ भन्ने पाटो हो। ती पाटाहरूलाई पनि निर्वाचन आयोगबाट केन्द्रबाटै रेगुलेसन हुने र सम्पूर्ण गतिविधि मोनिटरिङहरू आयोगबाटै हुन्छ। र जिल्लागत रूपमा पनि हामी यहाँ के कस्ता व्यवस्था छन्, सोसल साइटहरू जिल्लागत रूपमा के कस्ता देखिन्छन्, ती पाटाहरू हामीले पनि यहाँ पनि हेर्ने र त्यही अनुसारको रिपोर्टिङको पाटो हाम्रो रहन्छ। त्यसको केन्द्रीय मोनिटरिङ चाहिँ निर्वाचन आयोगबाट भइरहन्छ। यानि कि मौन अवधिमा फिजिकल्ली र सोसल साइट कुनै पनि साइटबाट चाहिँ प्रचार प्रसार चाहिँ हुन हुँदैन।
भनेपछि सामाजिक सञ्जाल पनि प्रयोगमा बन्देजै हुने भयो,
सामाजिक सञ्जाल भन्नाले सामाजिक सञ्जालको प्रयोग गरेर निर्वाचन प्रचार प्रसार चाहिँ
प्रचार प्रसार चाहिँ नपाइने नै भयो।
निर्वाचन प्रचार प्रसार चाहिँ गर्न पाइँदैन।
जस्तो कि तपाईँहरूले के भन्नुभएको थियो भन्दाखेरि विज्ञापन गर्दाखेरि अब अहिलेको उठेका उम्मेदवारहरूले विज्ञापन गर्दाखेरि प्रचार प्रसारमा अब विज्ञापन त गर्छन्, मिडिया हाउसबाट पनि गर्छन्, त्यो गर्दाखेरि बिल ल्याउनुपर्छ भन्नुभएको थियो। तर सामाजिक सञ्जालमा उनीहरूले बुस्टिङ गरिरहेको हुन्छन्, कति फेसबुक पेजलाई पैसा दिएर प्रचार प्रसार गर्न लागिरहेको हुन्छन्, कुनै युट्युब पेजहरूलाई नि युट्युब पेज, इन्स्टाग्राम, सोसियल मिडियालाई प्रयोग गरेर पैसा दिएरै गर्नु भइरहेको हुन्छन्। उनीहरूको चाहिँ फेरि न बिल हुन्छ, न दर्ता हुन्छ, न केही हुन्छ। उनीहरूको चाहिँ फेरि बुझाउँदाखेरि कसरी बुझाउने तपाईँहरूले? रेडियो, पत्रिका, टिभी, अनलाइनहरूको तपाईँहरूले बिल माग्नुहुन्छ प्रचार प्रसार गरेको, सामाजिक सञ्जालमा प्रचार प्रसार गरेको चाहिँ त्यसको बिलको चाहिँ कस्तो के गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ सर, अहिले निर्वाचन आयोगले गरिरहेको नयाँ प्रयोग एउटा के छ, विगतमा नभएको अहिले चाहिँ सबै उम्मेदवारहरूलाई निर्वाचन प्रयोजनको लागि छुट्टै खाता खोल्ने व्यवस्था गरियो है, र त्यही खाता मार्फत निर्वाचनको खर्च व्यवस्थापन गर्नु भनियो। त्यो पहिला थिएन, अहिले छ। अब निर्वाचन सम्पन्न भइसक्छ है, फागुन 21 गते निर्वाचन सम्पन्न हुन्छ। त्यसपछि गणना गरेर हामी रिजल्ट निकाल्छौँ। एउटा पाटो रिजल्ट निस्केको 35 दिनभित्र सबै उम्मेदवारहरूले निर्वाचनको खर्चको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुपर्छ। त्यो खर्च गर्दाखेरि उहाँले कुन कुन शीर्षकमा के केमा खर्च गर्नुभयो उहाँले पेश गर्नुहुन्छ। अनि अहिले मैले अहिले भने जस्तो उम्मेदवारले गरेको खर्चको विश्लेषणको हर पाटो चाहिँ अहिले जिल्लामा आर्थिक पाटो सरकारी कोषको मोनिटर गर्ने प्रमुख कोष नियन्त्रक सरलाई चाहिँ हामीले त्यो पनि अहिले आचार संहिताको आर्थिक पाटोको उहाँले हेरिरहनु भएको छ। अब भोलि उम्मेदवारले खर्चको विवरण गर्ने पाटो एकातिर होला, उम्मेदवारबाट अहिले हजुरले भने जस्तो फिजिकल वा सोसल साइटबाट आएका खर्चहरू ती पनि त्यतिकै भएका छैनन् होला, त्यसको पनि आउटपुट त आउला, कहिले कहिले खर्च त विवरण त आउला है। यताबाट आइसकेको अनुगमनकर्ताबाट आएको निर्वाचन खर्चको विवरण र उम्मेदवारबाट खर्च गरेको खर्चको विवरण त्यो त टायल त होला पक्कै। अनि त्यसपछि यो जो शीर्षकमा तपाईँले गरेको खर्च खोइ भन्ने क्वेसन पनि त उठ्ला है। त्यसैले अहिले हिजोको निर्वाचनभन्दा अहिलेको निर्वाचन उम्मेदवारहरू पनि पारदर्शी हुनुपर्ने अवस्था छ। त्यही अनुसारको खर्चको व्यवस्थापन, त्यसको मोनिटर गर्ने पाटो पक्कै सिस्टम बनिसकेपछि मोनिटरिङको पाटो पनि रहन्छ। त्यसरी नै दियौँ अहिले।
21 गतिको निर्वाचनमा शान्तिपूर्ण सम्पन्न गर्नको लागि सुरक्षा संयन्त्रहरूको परिचालन कस्तो छ त अवस्था?
यस्तो छ, तपाईँसँग बस्नभन्दा 5 मिनट पहिला पनि हामी मकवानपुर जिल्लाका 167वटै मतदान स्थलमा खटिनुभएका इन्चार्जहरूसँग हामी थियौँ, हजुरले देखिसक्नुभयो। अब अहिले नर्मली हेर्दाखेरि हामी हरदम मुख्य निर्वाचन अधिकारी कार्यालय र सुरक्षाका जिल्ला स्थित हामी सुरक्षा समितिका पदाधिकारीबिच हामी दैनिक रूपमा हामी मिटिङ गर्ने, भेटघाट गर्ने, हामी एउटा अभिन्न अङ्गको रूपमा हामी काम गरिरहेका छौँ।
त्यसरी हिँडिरहँदा काम गरिरहँदा हामीले के पाइरहेको छौँ भने जिल्लाको शान्ति सुरक्षाको अवस्था सहज छ र एकजना मतदाताले आफ्नो घरबाट निस्किएर मतदान केन्द्रमा ढुक्कले भोट हालेर फेरि घर आएर आनन्दले बस्न सक्ने अवस्था मकवानपुर जिल्लामा छ। त्यसरी सबै आम मतदाताहरू, मकवानपुर जिल्लाको सबै आम मतदाताहरूलाई म के अनुरोध गर्छु भने हजुरहरू सुरक्षाको पाटोमा चिन्ता नलिनुहोस्। ढुक्क भएर आफूलाई तोकिएको मतदान केन्द्रमा तोकिएको समयमा गएर मतदानमा भाग लिइदिनुहोस्। यो हाम्रो भाग्यरेखा कोर्ने अवसर हो। त्यो दिनमा 21 गते गएर मतदान केन्द्रमा गएर भोट नहाल्ने भने भोलिका नेतृत्वसँग गुनासो गर्ने अधिकार हामीसँग रहँदैन। त्यसैले त्यो अवसरको सदुपयोग गरौँ भन्न चाहन्छु।
जस्तो कि जेनजी समूहको माग अनुसार नै यो 2084मा हुने चुनाव 82मा भइरहेको छ है, अनि यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो छ, अब हामी निर्वाचन कार्यालय, निर्वाचन आयोग र हामी सम्बद्ध निकाय, व्यवस्थापक निकाय भनेको तोकिएको नीति कार्यक्रम अनुसार चल्ने अङ्ग हौँ। यो परिवेश कसरी आयो, किन आयो, त्यो एउटा पोलिटिकल पाटो होला। हामी आयोगले तोकेको दायरा, तोकेको नीति र कार्यक्रम अनुसार कार्यक्रम गरिरहेछौँ र तोकिएको सेड्युल अनुसार हामी अब हिजोको मितिमा निर्वाचन तयारीको काम हामीले बिट मारेर अब हामी कार्यान्वयनमा आइसकेका छौँ। त्यसलाई त्यसरी नै
जस्तो कि अब यही मुभमेन्टले गर्दा भएको छ है, तर नयाँ जेनजी कतिको सहभागी छन् त भोटिङको मामलामा चाहिँ तपाईँहरूले के तथ्याङ्क पाउनु भएको छ?
यस्तो छ। अब अहिलेको नयाँ जेनेरेसनमा हिजो हामीले निर्वाचन घोषणा भइसकेपछि मतदाता नामावली दर्ताको बेलामा पनि हामीले नयाँ जेनेरेसनका हाम्रा युवा साथीहरूको उत्साह पाएका थियौँ। त्यही उत्साह, किनभने 18 वर्ष पुगिसकेपछि हामी प्रत्येक नागरिकसँग भोटिङ राइट रहन्छ। त्यो भोटिङ राइटको सदुपयोग गर्ने कि नगर्ने भन्ने पाटो हिजो दुविधा थियो होला, आज गर्नु पर्दो रहेछ भन्ने पाटोमा त्यहाँसम्म हामी पुगिसकेका छौँ, सोच पुगिसकेका छ भने त्यही अनुसार सबैको सहभागिता भइदोस्। हामी निर्वाचन आयोग के चाहन्छौँ भने मतदाता नामावलीमा नाम दर्ता भएका हर मतदाताहरू सहभागिता भइदिनु भयो भने आउने परिणाम आउँछ, आउन पर्ने परिणाम आउँछ। त्यसैले हामी चाहिँ के भन्छौँ, अहिले मैले सुरुमा नै भने हाम्रो उद्देश्य के हो भन्दा अधिकाधिक मतदान, न्यूनातिन्यून बदर मत। त्यसैले हाम्रो आह्वान अझै पनि छ, जो जो मतदाताहरू फागुनको 20 गते 18 वर्ष पुग्नुहुन्छ उहाँ तपाईँहरूको मतदाता नाम छ भने मतदान प्रक्रियामा सहभागी भइदिनुहोस्, आफ्नो भाग्य रेखा कोर्ने दिनमा सहभागी भइदिनुहोस्।
मतदानकै कुरा अलिकति जोडौँ है, जस्तो कि मान्छेहरूलाई अहिले पनि अलमल्ल के छ भन्दाखेरि भोटर आइडी कार्ड भयो भने त मतदान गर्न त पाइहाल्यो, तर नाम हुन्छ, नाम हुँदा हुँदा पनि कतिको कतिको चाहिँ भोटर आइडी कार्ड हुँदैनन्, उनीहरूको हकमा चाहिँ के के देखायो भने भोट हाल्न पाउँछन् त?
हजुर, यस्तो छ, हजुरले उठाउनु भएको कुरो एकदम जेन्युन कुरो, सबैको सरोकारको कुराहरू छन्। हामीले 79 साल पछाडि निर्वाचन आयोगबाट नयाँ मतदाता परिचय पत्र जारी भएको छैन। अब पनि यसपालि पनि मतदाता नामावली हामी वितरण गर्दैनौँ। पुरानो छ भने त्यही मतदाता नामावली देखाएर भोटिङ गर्नुहुन्छ। यदि मतदाता नामावली नाम छ भने हाम्रो बेस्ट पोइन्ट भनेको मतदाता नामावली नाम हुनपर्छ। मतदाता नामावली नाम छ भने हातमा मतदाता परिचय पत्र नभए पनि एकजना मतदाताले नेपाली नागरिकता, ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र, पासपोर्ट र लाल पूर्जा, ती डकुमेन्टहरू सरकारी डकुमेन्ट यानि कि ती डकुमेन्टहरूमा भएका विवरणहरू हेरेर र मतदाता नामावलीमा भएको विवरण भिडाएर हाम्रो मतदान केन्द्रमा खटिनुभएका मतदान अधिकृत सरहरूले भोटिङ गराउनुहुन्छ। भनेको तपाईँको हातमा मतदाता नामावली छैन, तर मतदाता नामावलीमा नाम छ, हातमा परिचय पत्र छैन, मतदाता नामावलीमा नाम छ भने हजुरको भोटिङ राइट रहन्छ। आनन्दले मतदान केन्द्रमा गएर मतदान गर्न पाइन्छ, तर हजुरले साथमा मतदाता नागरिकता लिएर गइदिनुपर्छ, ड्राइभिङ लाइसेन्स लिएर गइदिनुपर्छ। तोकिएका ती 5वटा सरकारी डकुमेन्ट एउटा लिएर गयो भने मतदान गर्न पाइन्छ।
हस् त, अन्तिममा रेडियो सुनेर बस्ने श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अघि मैले भनेको जस्तै फागुन 21 गते हाम्रो 5 वर्षको लागि भविष्य रेखा कोर्ने, हाम्रो प्रतिनिधि चयन गर्ने दिन हो। मैले अघि नै भने फागुन 21 गते निर्वाचन प्रक्रियामा सहभागी नहुने, तर 22 गतेबाट नेतृत्वप्रति गुनासो गर्दै हिँड्ने, त्यसले कुनै पनि अर्थ राख्दैन। त्यसैले नागरिकको एउटा हाम्रो मौलिक अधिकार, सबभन्दा ठुलो अधिकार मतदानको अधिकार हो। मतदान प्रक्रियामा सहभागी भइदिनुहोस् भन्न अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.